कोदोको झोल खोल्दै जान्छ आफ्नो पोल, जुत्ताको सोल खियो भोलि छैन बोल। धुलो धुवाँ खाल्टा खुल्टी यही हो हाम्रो टोल, धुलो धुवाँ खाल्टा खुल्टी यही हो हाम्रो टोल। तोल मोलकै बोल अब झुटो छैन बोल।
केटाकेटी आए गुलेली खेलाए, नपाउने के पायो, पोख्रेसम्म चपायो, ताराबाजी लै लै स्वास्नी पहिलो गई, नाका टोक्ने म हो, तेरो बाजे म हो।
पिट्टा यो ढोल ओढ्यो स्याले बाको खोल, सत्यको मोल आउँछ दुनियाँ छ गोल। शिक्षा स्वास्थ्य राजनीतिमा देखाउ आफ्नो रोल, शिक्षा स्वास्थ्य राजनीतिमा देखाउ आफ्नो रोल। तोल मोलकै बोल अब छुटो छैन बोल।
टाउको दुख्यो, वाक वाक लाग्यो, उँधो उँभो, रिगटा चल्यो, देऊ न सिटामोल, मलाई देऊ न सिटामोल, देऊ न सिटामोल, मलाई देऊ न सिटामोल, ए सिटामोल।
गाउँ यति रमणीय छ, मान्छे चाहिँ किन फटा भएको त्यो? खोज्दै हिँड्नुपर्ने। बाउले दलालको सङ्गत नगर्नु भन्थे, फसियो नि, नराम्ररी फसियो। कुन चाहिँ होला त त्यसको घर? सुन्नुहोस् त,
हजुर भन्नुहोस्।
कापाहिटी गाउँ यही हो?
हो नि।
यो गाउँमा एउटा नामुद फटा बस्दो रहेछ, त्यसलाई चिन्नुहुन्छ?
यो गाउँमा त फटा नै फटा छन्, बरु कुन चाहिँ फटालाई खोज्नु भयो?
भन्न त त्यसलाई माइलो भन्छन्, तर यहाँ गाउँतिर के भन्छन् कुन्नी?
माइलो? किन, के काम थियो कि?
के काम थियो भन्नु, मलाई दुबई पठाइदिन्छु भनेर 1 लाख रुपियाँ लियो, पैसा लिँदाको दिनदेखि मान्छे गायब। एक महिना त एयरपोर्टमै कुरेँ। अब गाउँ फर्केर जाउँ भने बाउले गाई बेचेर दिएको पैसा, न भिसा छ न पैसा। हेर्नु न कस्तो आपत आइलागेको मलाई।
ए कस्तो दुःख परेछ है तपाईँलाई।
लौ न त्यसको घर देखाइदिनु पर्यो, आजै पैसा उठाएर गाउँ फर्किन्छु।
अब म नै माइलाको बुढी हो भनौँ भने यो मेरै पछि लाग्ला। त्यत्रो पैसा कहाँबाट तिर्नु मैले, के भनेर पन्छाउँ त?
भन्नु न माइला घर कुन हो?
यहाँ कति माइलाहरू छन्, अब कुन चाहिँ माइला घर देखाउनु?
हो र?
मलाई अलि हतार छ, म चाहिँ गएँ।
कसले देखाइदिएर त त्यसको घर? नमजाले फसियो नि।
साउदी, कतार, मलेसिया, दुबई, खाडी मुलुक कता जान चाहनुहुन्छ तपाईँ? त्यतै मेरो च्यानल छ। हेत्तेरिका, चिन्ता नलिनुहोस् न। तर एउटा कुरा, पहिला दाम अनि मात्र काम तमाम। मलेसियाको कोटा चाहिँ सरकारले अहिले बन्द गरेको छ, तर हामी तु मिलाइदिन्छौँ। हे तेरिका, कसले भन्यो 2 लाख? 1 लाखमा त मान्छे फुत्तु फुत्तु उडिरहेछन्।
ए उडिरहेछन् है।
ल अहिले म बिजी भएँ, पछि कुरा गरौँला है त। हस्।
ल बुढा, तिमी चाहिँ मलाई कुवेत उडाइदेऊ।
होइन के भन्छस् त? खुस्क्यो कि क्या हो? तँलाई उडाउन सक्ने भए म यहाँ आफू बेरोजगार भएर बस्थेँ, आफै उडिहाल्थेँ नि।
बढी नाटक नगर, तिम्रो कालो धन्दा सब थाहा भइसक्यो मलाई। अरूका पैसा खाएर कतिन्जेल भाग्छौ है उत्तियारा।
कसको पैसा खाएर भागेँ मैले? के कागज छ?
कागजात त केही छैन हजुर।
ए मान्छेको आफन्तै हो
आफन्तै हो हजुर। मेरो मामाको, सानीमाको, ठुलो बाको, ठुली आमाको सालोको भतिजो पर्ने।
भनेपछि गोरु बेचेको साइनो परेछ होइन? यस्तो केसमा हामी केही गर्न सक्दैनौँ भाइ।
त्यस्तो नभन्नु न सर, बाले गाउँबाट गाई बेचेर पठाएको पैसा अहिले न पैसा छ न भिसा छ, जसरी नै उठाइदिनु पर्यो प्लिज।
पैसा दिएको बेला हामीलाई सोधा थियो, न कागज छ, तैपनि पैसा दिएको भन्ने के प्रमाण छ?
ए तपाईँको आफन्तहरूको पैसा उठाउँदा चाहिँ प्रमाण कागज केही पनि नचाहिने, म जस्तो सिधाको पैसा उठाउनलाई कागज प्रमाण सबै ल्याउनु पर्यो होइन त? ल ठिक छ, यो फुस्रो कानुन चाहिएन, म अब आफ्नै तरिकाले उठाउँछु।
भाइ, कानुनलाई हातमा लियो भने फेरि आफै फसिन्छ नि, थाहा होला नि।
बहिनी, माइला घर कुन होला?
माइला? कुन चाहिँ माइला? हाम्रो गाउँमा धेरै माइला छन्, जुङ्गा नि सबैले पालेछन्,
त्यो काले काले
सबै काले नै छन् फेरि।
अब के भनेर चिनाउ त?
तपाईँ आफैले त चिनेर हिँड्छु, मैले कहाँबाट चिन्नु?
कुन चाहिँ होला त माइला घर? हे भगवान्, त्यो माइलासँग अब कसरी पैसा उठाउने होला?
मान्छे हेर्दा नयाँ देखिन्छ, फेरि पैसा उठाउने कुरा गर्छ। कोसँग पैसा उठाउनु पर्यो भाइ?
कोसँग हुनु नि, यही गाउँको माइलोसँग। अब पुलिसलाई उठाइदियो भन्दा नि उठाइदिएन, आफूले घर चिने होइन।
ए भाइ नयाँ रहेछौ, माइलो त हाम्रो गाउँमा थुप्रो छन्, कुन चाहिँ माइलो हो याद छ?
माइलो हो माइलो, मुद्दा माइलो। मुद्दा लड्दा न आमापट्टि न बाउपट्टि। मर्दको बोली हो, तिमी उठ्छौ भनेपछि उठ्छौ उठ्छौ नि।
मुद्दा माइलो।
मुद्दा माइलो? आम्मा, माइलासँग पैसा उठाउन केही गाह्रो छैन, अब योसँग केही झार्नै पर्यो।
दाइ।
हेर भाइ, त्यो माइलासँग पैसा उठाउन साह्रै गाह्रो छ। यदि तिम्रो पैसै उठाउनु छ भने कट्टेल सरलाई भेट्नुपर्छ।
कट्टेल?
ठिक भयो नि होइन?
कति भयो दाइ?
300 भाइ।
अब धागो मेरो, टाँक मेरो, बोरा मेरो, जाबो सिलाएको 300।
त्यसो भए त मेसिन मेरो, सिप मेरो, यो घरको भाडा घरबेटीको परेन त भाइ 300।
कति महँगो हो?
लोकतन्त्र आएको छ नि त अहिले।
ए लोकतन्त्र आएको छ, पैसा चाहिँ खातामा लेख्नु, पछि आएर तिर्छु। लागेँ म।
के खालको मान्छे होला।
नेपालीहरूले लाउनु पर्ने बोराको लुगा, अब विदेशीहरूले दिएको ऋण लिएर कोट र प्यान्ट लाएर के अर्थ छ? नेपालीको छोरा लाइन्छ बोरा।
उहाँ नै हो कट्टेल सर।
ए कट्टेल सर भनेको यो रहेछ, ग्याङ त ठुलै छ जस्तो छ।
ओ भाइ नमस्ते गर।
दाइ नमस्ते।
नमस्ते। को नमुना हो यो साने?
दाइ म
एकछिन भाइ। कट्टेल सर, हाम्रो एउटा सानो सल्लाह छ, एकछिन उता जाउँ न।
के हो आज त कटेल सर सर दिइरहेछस्?
ए यहाँ सुन्न बरु, यो मान्छेलाई विदेश पठाइन्छु भनेर मुद्दा माइलोले 1 लाख रुपियाँ खाएछ, त्यो पैसा उठाउनु पर्यो, हामी आधी आधी बाँड्नु पर्यो।
तेरो खुस्कियो क्या? त्यो मुद्दा माइलासँग पैसा उठाउन सकिन्छ? चाहिने कुरा पो गर्नुपर्छ त।
बढी नबोल्न, मैले तैँले उठाइन्छस् भनेर धाक लगाइसकेँ।
ए हो, लाइन म कुरा गर्छु। हेर भाइ, म डन चाहिँ डनै हो, तर त्यो मुद्दा माइलासँग पैसा उठाउन चाहिँ डनको पनि डन चाहिन्छ। त्यसको लागि त हामीले झुप्पे दाइलाई भेट्नुपर्छ।
झुपे दाइ?
छिछि छिछि, कति गनाएको, एक दिन होइन दुई दिन होइन, कति बच्चा जस्तो भएको, लाज लाग्दैन तँलाई?
झिल्केकोले चाँदका लोटा के शान्तिनो कुरा अल्झिरा होला यो बुढी। झुपे यो गाउँको डन हो डन, थाहा छ कि छैन?
24 घन्टा रक्सी धोक्ने, ओछ्याना फोहोर गर्ने डन हुन्छ?
हेर ठुल्यामा, बाघ बिरामी हुँदैमा कुकुर कहिल्यै हुँदैन। अब कहिलेकाहीँ यसो यताउति त भइहाल्छ नि, यो त प्रकृतिको नियम हो।
मेरो अगाडि आएर ठुलो कुरा नगर है, अहिले जुत्ता जुत्ताले हान्नु नपरोस्।
तिमी चाहिँ ठुलो कुरा नगर न बुढी।
के अरे अझ मुखमुखै लाग्छस्?
के हो ठुली आमै, आज पनि आमा छोराको कुस्ता कुस्ती छ त।
के भन्नु माइला, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। यो जिन्दगीमा कहिले शान्ति भएन।
अर्ती घरतीको नि मान्नुपर्छ भन्छन्। हेर ठुली आमा, यो जडालाई घरबाटै निकालिदेऊ, शान्ति भइहाल्छ नि।
ए छेपारो, अर्काको पारिवारिक मामलामा हस्तक्षेप नगर, जा आफ्नो घर बना जा।
गुलाई चलायो गन्ध, विचार गर है ठुली आमा, म अहिले लागेँ।
दुई मोटे कमाएर स्वास्नी पाल्ने हाउ छैन, अर्का घरमा न्यायाधीश बन्छ। ठुल्यामा म आजको टुरमा निस्केँ है त।
जासिके मोर, मलाई मतलब छैन। बाँदरको पुच्छर लौरो न हतियार।
ए सिटामोल।
चाँदका लोटा सिटामोल त खानु पर्यो। अब झुपेले गिलास खाँदैन, अब झुपेले क्वार्टर खान्छ। झुपेको झुपे यो गाउँको डन हो डन। झुपे किङ हो किङ, कोब्रा कहिल्यै हुन सक्दैन। पानी खाने तुरतुरे धारो, माया लाउने गौरीको कलारो।
मेरो पैसा त उठ्छ नि होइन दाइ?
अब झुप्पे दाइले हात हालेपछि कस्ता कस्ता मै हुँ भन्ने त पुच्छर लुकाएर हिँड्छन्। जब त्यो माइलो त को हो र?
उहाँ जतिको क्रान्तिकारी यो गाउँमै गइ छैन। उहाँको जनअदालतमा त्यो मुद्दा माइलो नआइसकेकै छैन। ढुक्क हुनुहोस्, तपाईँको पैसा अवश्य उठ्छ।
हे लफुङ्गाहरू, के छ तिमीहरूको हालखबर?
ऊ झुपे दाई भने उहाँ नै हो। नमस्ते गर।
नमस्कार दाइ।
नमस्ते।
दाइ सानो सल्लाह थियो, बसेरै गरौँ न।
सानो सल्लाह, नयाँ आएर बस। के सल्लाह हो भन त कटेल?
यो भाइले साह्रै दुःख पाएछ, मुद्दा माइलाले विदेश पठाइदिन्छु भनेर 1 लाख खाइदिएछ।
प साने ल त एक प्याक बना त बाउ। भन त।
दाइ तपाईँ जस्तो क्रान्तिकारी मान्छे यो गाउँमा कोही पनि छैनन्। लौ न दाइ, यति सहयोग गरिदिनु पर्यो, मेरो पैसा उठाइदिनु।
प एक प्याक हाल त। ए धेरै नाल सकिन लगाइसक्यो। भनेपछि त्यो माइलाले तेरो 1 लाख रुपियाँ खायो, विदेश पठाइदिन्छु भनेर, होइन त?
हो दाइ।
ल त्यसलाई म अहिले नै झानकुटी पार्छु। एँडा त केटा। झुपे गाउँमा हुँदा हुँदै यति ठुलो अन्याय, म जतिको क्रान्तिकारी कोही पनि छैन यो गाउँमा। अब खुकुरी लिएर म के गर्नु? हेर केटा हो, अब हामी सबैजना जाँदाखेरि त्यसले थाहा पाउँछ, त्यो भाग्न सक्छ, बहुत चलाक छ त्यो माइलो है। तिमीहरू यहाँ बस्दै गर, म दाउरा काट्नलाई साथी हिँड्न भनेर फगाएर ल्याउँछु।
हस् दाइ। पैसा त उठ्छ नि मेरो।
ए कति कराउँदो रहेछ, दाइ गएपछि उठ्दैन।
ए माइलो, ए माइलो, ए माइला, होइन भित्र को छ, एकचोटि बाहिर आऊ त।
हजुर, खुकुरी बोकेर हिँड्नु भएको छ, के भयो जुपे दाइ?
रुख काट्न जान लाग्यो म। माइलो जान्थ्यो कि साथी? माइलो छैन? माइले एकचोटि बोलाइदेन।
हुनुहुन्छ। ए बुढा, खोइ एकचोटि बाहिर आऊ त।
अरे के भयो?
ए माइला, त एकछिन मसँग रुख काट्ने ठाउँमा साथी हिँड त।
बिहान पेलेर कुरा गरेको थिएँ, मार्ने योजना त होइन यसको।
होइन, के सोचिरहेछ यो, थाहा पायो क्या? के सोचिरह, हिँड्न जाऊ।
काहीँ मुलुक आयो खुकुरीले नि रुख काटिन्छ त।
ए तेरेका कुरो बुझ्दैन, कुरो के गर्दैन भने जस्तो। अब बन्चरो नभएपछि खुकुरीले काट्नु परेन।
बेलुकासम्ममा काटिन्छ होला। हिँड्न मलाई एकछिन साथी, हिँड त,
जान्न म त।
जाऊ त जाऊ, घर बस्यो नि घरको केही काम गर्ने होइन अल्छी। झुपे दाइलाई सहयोग त हुन्छ, जाऊ
हिँड, आइज आइज बाबा, आइन एकछिन।
हे
जाऊ जाऊ।
ए केटा समात, यसलाई समात, यसलाई चिन्छस्?
अह,
मलाई चिनिस्?
को यो?
अझ को राम्रोसँग हेर।
एकचोटि राम्रोसँग हेर त, चिन्छस् कि चिन्दैनस्?
कहाँ देखिया कहाँ देखिया, चिन्नै सकिनँ।
1 लाख रुपियाँ लिने बेलामा त चिन्या थिइस् त।
खोइ चिन्नै सकिनँ,
कि मेरो पैसाले कि भिसाले?
अब चिन्नै सकिरहेको छैन। चिन्दै चिनिनँ त मैले।
ए चिन्दै चिनिनस्? झुपेको जन अदालतमा उभिसकेपछि चिन्छस् तैँले। यसलाई लिएर जन अदालतमा हेर् त केटा हो।
कहाँ लानु लाग्यो?
ए यो गाउँमा क्रान्तिकारी भने झुपे एकजना हो, अरू त सब चुपे हो, चुपे। गरेको पक्षमा म बोल्छु, तँलाई अब मैले जाने।
ठुली आमा, ठुली आमा, ए ठुली आमा, कहाँ गएछ ठुली आमा?
चाँदका लोटा। है तेरो बाउले के बेचेर पैसा दिए अरे?
गाई बेचेर पैसा दिएका 1 लाख रुपियाँ
कति पैसा? कुन देश जानलाई दे?
दुबई जानलाई।
अनि यस्ता दलालको पछि किन लागिस् त तँ?
अब दुबई पठाइदिन्छु भन्यो, काठमाडौँको मान्छे राम्रा कुरामा मक्खै पार्यो, अहिले आएर चुलुम्मै दुबाउँछ भने के थाहा?
ए कटेल,
हजुर दाइ।
दिन दुखेर गरिबहरूको लागि यो झुपे मर्याछ।
छैन दाइ।
साने, यो हाम्रो के अरे?
हजुर दाइ। जनअदालत दाइ।
यो हाम्रो जनअदालत होइन, जनताको लागि छलफल गर्ने अदालत होइन। ए यता हेर, ए छोट, ए गरिबका छोराहरूलाई विदेश पठाइदिन्छु भनेर ठगी गर्ने त, यसको पैसा तिर्छ कि तिर्दैनस्?
भए त तिर्ने नि।
भए त तिर्ने नि। ल ठिक छ, अब तेरो टाउको छिनाल्छु म, यसले टाउको बेचेर 1 लाख उठाउँछ। यसलाई समात त केटा, समात, यसलाई समात, राम्रोसँग समात। है तँ यसको पैसा फिर्ता गर्छस् कि गर्दैनस्?
पैसा त खर्च गरेर सिद्धिसक्यो, कहाँबाट ल्याएर तिर्ने?
कहाँबाट ल्याएर तिर्ने? जसरी ल्याएको थिइस् त्यसरी तिर्ने, तिर्छस् तिर्दैनस्?
छैन।
छैन? अलि पर्छ, अलि पर्छ, राम्रोसँग समात है।
झुपु के गरे यस्तो?
कहाँबाट आयो यिनीहरू फेरि?
खुकुरीले खुकुरीले फुनेको, खुकुरीले फुनेको त जोडाएर मात्रै भइस भने त बोलाउनु छैन त।
किन दिन्न
यो माइलालाई किन काट्न लाग्छ?
यो माइलालाई? किन काट्नलाई? कुरो बुझ्दैन, कुरो के गर्दैन भने जस्तो। हेर ठुलामा, सुन प्रिया, यो मान्छेको यो माइलाले विदेश पठाइदिन्छु भनेर 1 लाख रुपियाँ खाएछ हो होइन? यो भाग्दै हिँडेको थियो होइन? यो गाउँमा आएर भाग्दै लुक्दै बसेको रहेछ। यो बिचरा कहाँको बाउ त?
म सुदूरपश्चिमको।
ल्याएर सुदूरपश्चिमको मान्छेलाई म काठमाडौँको मान्छे, म विदेश पठाइदिन्छु भनेर यो माइलाले पैसा खाएछ। अब यस्ता मान्छेलाई नकाटे कसलाई काट्ने हो कि केटा?
हो दाइ।
मान्छे काटेर नि समस्याको समाधान हुन्छ? नचाहिँदो काम नगर झुपु।
यस्तो हरकत गर्न कसले सिकायो तँलाई?
हाम्रा नेताहरूले जे सिकाए हामीले त्यही गर्यौँ। जनअदालत त पहिला पनि त गठन भएको थियो नि।
पहिले देशमा के घटना घट्यो भने त्यो मलाई थाहा छैन, तर अहिले समस्याको समाधान गर्ने नयाँ सिस्टम आइसक्यो। त्यो के हो भने मेलमिलाप हो। यो मेलमिलापको बारेमा बुझ्नलाई नाइस टेलिभिजन हेर। नाइस टेलिभिजनमा न्यायको लागि मेलमिलाप भन्ने कार्यक्रम आउँदैछ। आपसी छलफल र समझदारीबाट पो समस्याको समाधान हुन्छ।
त्यही त भने, जबरजस्ती गरेर हुन्छ?
कुरो त ठिकै हो। अब मेलमिलापबाट सबै काम हुन्छ भने हामी भने मेलमिलापतिर लाग्ने होइन त केटा हो?
हो दाइ।
हुन्छ होइन?
मेरो पैसा चाहिँ उठ्नु पर्यो।
तेरो पैसा उठ्छ भने लाटा। ल ठिकै छ प्रिया, तिमी त्यसै भन्छौ भने मेलमिलापबाटै जाउँला, होइन त केटा हो?
हो दाइ।
ल अबदेखि हतियार सतियार हामी उचाल्ने होइन है त। ल माइला हिँड त।
मेलमिलाप जस्तो ठुलो अरू के हुन्छ? ल हिँड।
हो प्रिया,
हिँड।
हो नि भने हिँड।
हिँड।
राजनीतिले जन्माएको गलत संस्कारलाई घृणा गरौँ। कुनै पनि आपसी लेनदेन छ भने त्यसको लागि हिंसाको बाटो रोज्ने होइन, अब मेलमिलापको बाटो रोजौँ।
पायो पोख्रेसम्म चपायो, ताराबाजी लै लै स्वास्नी पहिला गई, नाका थुप्लिङ हो तेरो बाजे म हो।
पिट्टा यो ढोल ओढ्यो स्याले बाको खोल, सत्यको मोल आउँछ दुनियाँ छ गोल। शिक्षा स्वास्थ्य राजनीतिमा देखाउ आफ्नो रोल, शिक्षा स्वास्थ्य राजनीतिमा देखाउ आफ्नो रोल। गोल मोल खै बोल अब छुटो छैन बोल।
टाउको दुख्यो, वाक वाक लाग्यो, उँधो उँभो, सिगटा चल्यो, देऊ न सिटामोल मलाई, देऊ न सिटामोल, देऊ न सिटामोल मलाई, देऊ न सिटामोल, ए सिटामोल।